शिलान्यास कार्यक्रम रहेको छ। पूर्व मन्त्री एवं चितवन क्षेत्र नम्बर 3 का सङ्घीय सांसद माननीय विक्रम पाण्डेज्यूबाट।
रक्षा तदेव लग्नं सुदिनं तदेव।
पहिलोपटक केरुङ्गा खोला लिफ्ट सिँचाइ परियोजनाको लागि चाहिँ पहिलो सुरुवात गर्न पाएका छौँ। यो पनि पहिलो नै हो, केरुङ्गा खोलाको यो पहिलो लिफ्ट सिँचाइ परियोजना हो।
सरकारी ट्याक्स मिना गर्न जो कोहीले सक्दैन। आज हामी माडीको आफ्नो मान्छेलाई भेट्न जाँदा पनि पैसा तिर्नु पर्थ्यो, फर्किँदा पनि पैसा तिर्नु पर्थ्यो। आफ्नो घरबाट बजार आउँदा, हस्पिटल आउँदा पनि पैसा तिर्नु पर्थ्यो। यहाँ कतै पनि फोन गर्ने ठाउँ थिएन, त्यो पनि मैले लिएर आएर यहाँ फोनै देखेको थिएन नयाँ बस्तीमा कसैले पनि। त्यति बेला ल्याएर मैले फोनहरू जडान गरेँ। चैत वैशाखको खडेरीमा पानी खान नपाउने अवस्था थियो, यहाँ डिप बोरिङ गरेर शुक्रनगर र यहाँ दुवै ठाउँमा गरियो। र यस्ता धेरै कुराहरू गरेको छ। म जहाँ जान्छु एउटा घुमाई फिराई मेरो विरोध गर्ने उ गर्ने सबै कामहरू भइरहेको छ। जति बेला पनि साक्षी जनताहरू हुनुहुन्छ। अब अहिले संविधान र कानुन कस्तो छ भने बजेट जति जति मैले पारे पनि स्थानीय सरकारमा आउँछ र यहाँ महानगरपालिका छ, महानगरपालिकाबाट विनियोजन हुँदै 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 वडासम्म आउँछ। अनि हामीले ल्याएको बजेट के हुन्छ भने दुधमा पानी मिसाइदिएपछि पानीको कलर आउँछ र पठाइराखेको छ हामीले बजेट, आएको छ बजेट, तर देखिँदैन। अब यो जङ्गलको कालो पत्रको लागि मैले धेरै कुराहरू अगाडि बढाएको छु। अब कति बेला गएर हुने हो, त्यहाँ फेरि के भन्छन् भने त्यो कालो पत्र त मैले यसरी गरेर फलाना दिन मैले त्यहाँ गएर भेटेको थिएँ, त्यति बेला भेटेको थिएँ, मन्त्रीले हुन्छ भनेर गरे, अहिले कहाँ हो विक्रम पाण्डेले भनिदिन्छन्। फेरि हेर्नुहोस्, फेरि यहाँ भ्रम सिर्जना गरेर बसेको छ। हेर्नुहोस् न, अब त्यहाँभन्दा अन्त चाहिँ पुल बनाउनु लायकै छैन, ध्रुवघाटभन्दा अन्त उपयुक्त ठाउँै छैन। अन्ततिर जाने बित्तिकै बाटो लामो हुन्छ, कालो पत्रे गर्न लामो लामो हुन्छ, पुल बनाउन लामो हुन्छ। यहाँभन्दा अरू कुरै कहीँ छैन, कुनै ठाउँै छैन। यहाँ बनाउन जरुरी छ, सबै मिलेर गरे हुन्न। कुनै कारणवश भइहाल्यो भने फेरि के भन्ने हो नि, ल अस्ति मन्त्री भेटेको हामीले भनेर भएको भनिदिँदैन, के लाग्छ भन्नुहोस् न। विकासको काम सबै मिलेर गर्नुपर्छ। र कि चाहिँ मैले त्यति बेला गरेको थिएँ आफ्नै गोजीबाट, आफ्नै मिसिनबाट बाटो कसरी बन्दो रहेछ भनेर यहाँको जनताहरू कसैले पनि देखाएको थिएन। त्यति बेलाको क्षेत्र नम्बर 3 को चाहिँ जनताहरूले सडक कसरी बन्ने रहेछ, रातारात पुल कसरी बन्ने रहेछ, ओभरहेड ट्याङ्कमा पानी कसरी आउँदो रहेछ, जानुस् माडीमा कुनै पनि वडामा ओभरहेड ट्याङ्क लगाएर पानी खुवाउने मान्छे मै हुँ। जति तपाईँहरूले पठाइहाल्नु सब विदेशमा भएको एकजना मान्छे घर कुर्न पर्यो, भएको मान्छे यति हो, छैन गाउँमा मान्छे छैन, को आउने? अब यो वृद्धहरू बस्ने देश भइसक्यो, को आउने? कोही पनि आउँदैन नि, छँदै छैन मान्छे, के आउने भन्नु न। यति आउनु भयो धेरै हो। त्यसमा पनि पार्टीको प्रतिनिधि हुनुहुन्छ, वडाको अध्यक्ष हुनुहुन्छ, बाउ पनि हुनुहुन्छ, यहाँ नेपाली काङ्ग्रेसको सिङ्गो क्षेत्रीय अध्यक्ष छ, कति आउने यहाँ भन्नु? मान्छे छैन गाउँमा, के आउने? कोही त छैन, मलाई पनि जाँदा मान्छे छैन, खेत जोत्ने मान्छे छैन, बिरामी हुँदा लिएर जाने मान्छे छैन, को आउने गाउँमा? सबै पठाइसक्नु हो गाउँमा, देशबाट बस्नै नसक्ने सबै पठाइसक्यो, हेर्नुहोस् त। अब फेरि मान्छे छैन, छँदै छैन त गाउँमा मान्छे, के हुने? यो पुल चाहिँ त्यहाँभन्दा अन्तबाट बनाउन फिजिबल छैन, सम्भव छैन। र यही वडाको वडा अध्यक्ष भएको हुनाले र यो वडा अध्यक्ष भएको चाहिँ मान्छेको चाहिँ क्षेत्रीय अध्यक्ष पनि यहीँ हुनुहुन्छ लालबहादुरजी, र सरकार पनि यहाँहरूकै भएको हुनाले यो तपाईँहरूले यहाँबाट गर्नको लागि मलाई साथ दिनुहोस्। छिटोभन्दा छिटो यसलाई चाहिँ जङ्गलमा कालो पत्रेदेखि लिएर यो बाटो भरतपुरसम्म एकदम 4 लेन हुन नसके पनि 3 लेन बाटो एकदम सशक्त रूपमा चाहिँ निर्विवाद रूपमा हिँड्ने चाहिँ 24 घन्टा बनायौँ, अब रातभरि दिनभरि हिँड्न पाउने भनेदेखि यो बाटो पनि त्यस्तो बनाउनु पर्यो। र तपाईँलाई मैले काठमाडौँमा के साथ दिनुपर्छ दिन्छु, तुरुन्तै गराउनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। शिलान्यास धेरैभन्दा धेरै कामहरू पाइपलाइनको काम भइसकेको छ। विशेष गरेर म प्राविधिकहरूलाई म साथ सहयोग म दिनेछु र यसलाई कुनै कुराको नि कमी नगरिदिनु होला, कहीँ त्रुटि नगर्नु होला। किन भन्नुहुन्छ भने सानो त्रुटि सानो केयरलेसले धेरै समस्या हुन्छ। र अनि तपाईँहरूलाई विशेष गरेर चाहिँ म प्राविधिकहरूलाई के भन्न चाहन्छु भने भोलिको दिन तपाईँहरूको लागि ठुलो च्यालेन्ज छ। हेर्नुहोस्, एकदम राम्रो काम, छिटो काम गराउने र जनताले तपाईँलाई अहिले सबले राम्रो सहयोग गर्यो भनेको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यो काम छिटोभन्दा छिटो सक्नुहोला र अरू पनि के के गर्नुपर्छ मैले निरन्तर रूपमा काम गरिराखेको छु, गर्नेछु। र म ठुलो पार्टीको कार्यकर्ता भएर म राजनीति गरेको होइन, म यो राजनीतिलाई राजनीतिको रूपमा लिएको छैन, सेवाको भावनाले लिएको छु। वडालाई म माया गर्ने मानिस हुँ। यहाँको अवस्था विकराल थियो, मैले त्यति बेला देखेको छु, मैले सम्झेको छु र त्यो अवस्थाबाट यो अवस्था आएको म ज्यादै खुसी छु। र आज शिलान्यास गर्दा अहिले पनि म भन्छु टङ्कनाथ दिदीलाई, राधा दिदीलाई लगायत त्यति बेला मलाई धेरैले साथ दिनुभयो। सबैको नामहरू याद पनि छैन, सबैको नाम लिएर नि मैले सक्दिनँ। र उहाँहरू एउटा मेरो यो विकासको लागि उहाँहरू मेरो एउटा लिडरहरू हुनुहुन्छ, प्रेरणाको स्रोतहरू हुनुहुन्छ। र त्यो एउटा उहाँलाई सम्झिँदै आज म शिलान्यास गर्नेछु। र म यति भन्दै यो कार्यक्रम र यो पशुपतिनाथ केरुङ्गा जल उपभोक्ता समितिको सफल होस् र कार्यकाल सफल होस् र यसले अनवरत रूपमा पानी दिन सकोस्। र यतिले मात्रै भएन भने पनि फेरि भोलिका दिनहरूमा पनि अगाडि हामी बढ्दै जाउँला, गर्दै जाउँला, गर्दै जाँदा हुँदै जाने हो। विकास भन्ने कुराहरू कहिले पनि सकिँदैन। त्यो सकेपछि अर्को, अर्को सकेपछि एउटा घर बनाएको हुन्छ मान्छेले, त्यसलाई त यो नबनाउनु पर्ने, यो बनाउनु पर्ने छ भनेर कहीँ तोडफोड, कहीँ पानी, कहीँ के कहिले के गरिराख्नुपर्छ भने यो त गरि नै राख्नुपर्छ।